तेल हालिएन भने त्यो जलेर खरानी बन्छ। त्यस्तै खरानी नबनोस् बन्नको लागि हामी तेलको रूपमा, ऊर्जाको रूपमा हामी एक रूपमा बौद्धिक लेभलहरू बस्ने, छलफल गर्ने र यसलाई विधानपूर्वक यसलाई चाहिँ नि अलिकति छुट्टै तरिकाले अब विचाराधीन योभन्दा अगाडिका धेरै पार्टीका धेरै चाहिँ नि भनौँ खारिएका केही दशक सङ्घर्ष गरेर गर्वमा तुएका त्यस्ता खालका तिता सत्यका अनुभूतिहरू उहाँले भन्नुभयो। यी चिजहरू हामी समीक्षात्मक रूपमा, यी चिजहरूलाई आलोचनात्मक रूपमा हामीले त्यो राख्ने नै हो, हामी गर्छौँ नै, यसको हामी भण्डाफोर नै गर्छौँ, सत्यलाई सत्य भन्छौँ, गलतलाई गलत भन्छौँ। हाम्रो धारणा कुनै व्यक्ति, कुनै पार्टी, कुनै कुर्सीलाई डोमिनेट गर्ने, डिस्क्रिमिनेसन गर्ने, त्यसलाई तल झार्ने, आफू माथि जान्ने भन्ने हाम्रो कुनै प्लान, कुनै त्यस्तो खालको भिजन, कुनै खालको रोडम्याप छैन। सबैसँग सहकार्य र समन्वय गरेर जाने नै भन्ने छ।
जस्तो कि पछिल्लो समयमा तपाईँको आइरहेको छ हैन, ढ्याङ्का ढ्याङ आइरहेको छ शब्दहरू, मतियार, दलाल, एमसीसीको भन्ने कुरा आएको छ। यो शब्दले भोलि पर्सि त्यो शब्द प्रयोग गरिरहँदाखेरि भोलि पर्सि मिल्ने छाडकाट देखिन्छ त कुलमानसँग?
यस्तो छ, हामी अस्ति गयौँ, भेट्यौँ, दुई तीन चरण छलफल गऱ्यौँ। अब मुखमा एउटा कुरा गर्नुहुन्छ हेर्नुहोस् उहाँले, अनि पछिल्लोतिर व्यवहार अर्कै गर्नुहुन्छ क्या, समस्या त्यो छ।